हर्क साम्पाङको नामले मात्र मलाई सपोर्ट गरिरहनु भएको थिएछ क्या।
अघि र पछि झन्डा र डन्डा भएको सरकारी गाडीमा देख्न पाइन्छ कि पाइँदैन होला?
त्यस्तो धेरै त्यो कल्पना पनि नगरौँ, खासै मेरो रुचि पनि छैन त्यसरी झन्डा र डन्डामा यसरी चाहिँ भएको गाडीमा एकदमै भिआइपी भएर हिँड्ने भन्ने खालको सोच होइन। अहिले पनि मलाई के कमी छ र होइन हिँड्नको लागि त। टार्गेट हाम्रो उद्देश्य के हो त भनेर बुझ्नका लागि चाहिँ समाजको सामाजिक सकारात्मक रूपान्तरणको लागि हामी छौँ। विभिन्न चाहिँ लैङ्गिक विभेददेखि लिएर समानताको कुराहरू छन्, यस्तो कुराको विरुद्ध चाहिँ समाजमा सकारात्मक परिवर्तन हुनुपर्छ भन्नुको लागि चाहिँ हामी जस्तो युवा चाहिँ, म जस्तो चाहिँ युवा चाहिँ यसरी चाहिँ अगाडि आइरहेको छौँ फ्रन्टमा। त्यो भनेको तपाईँले जुन भन्नुभयो झन्डा डन्डा सहितको गाडी होइन, त्यो मान सम्मान त्यो प्रतिष्ठा भनेको चाहिँ धेरै पछाडि छन् क्या। त्यो भनेको हामीलाई त्यसले त्यो म्याटरै गर्दैन भन्छु म। विशेष गरी त अझ यसरी बुझ्नुपर्छ कि अहिले चाहिँ आएर जति 5 वर्षको कार्य अवधिमा त्यो 5 वर्षको सम्मान इम्पोर्टेन्ट होइन क्या। तपाईँले राजनीतिक करियरलाई चाहिँ कहाँसम्म चाहिँ तपाईँले चाहिँ देश र जनताको लागि लानु सक्नुहुन्छ एज अ तपाईँको चाहिँ एउटा चाहिँ रेस्पोन्सिबल एउटा सिटिजन भएको हैसियतले होइन, त्यो म्याटर गर्छ। त्यही भएर यो उज्यालो नेपाल पार्टीमा पनि यसरी चाहिँ त्यो ठुलो राजकीय सम्मान यो चाहिँ एकदमै प्रतिष्ठा यताउति होइन क्या, होइन। हामीले सामाजिक रूपान्तरण चाहिँ ल्याउन सक्नु पर्यो, सुशासन ल्याउन सक्नु पर्यो अनि सम्पूर्ण नेपालीलाई चाहिँ समृद्ध बनाउन सक्नु पर्यो भन्ने चाहिँ अभियानमा चाहिँ कति योगदान दिन सकिन्छ त्यो म्याटर गर्छ जस्तो लाग्छ।
तपाईँको पुराना साथीहरू श्रमदानलाई कसरी सम्झिनुहुन्छ?
सबैजनाले देशकै लागि काम गरिरहनु भएको छ, धरानकै विकासको निम्ति जुटिरहनु भएको छ। कतिपयलाई राजनीतिक ज्ञान छैन होइन, त्यही भएर पनि कतिपयले चाहिँ अब जानी नजानी यसरी टिका टिप्पणी गरिरहनु भएको छ होला। त्यसलाई पनि खासै त्यति ठुलो एउटा चाहिँ बिग इस्युको रूपमा नलिउँ। अहिले पनि भनिहालेँ, आउँछन् जान्छन् होइन।
त्यत्रो 3-4 वर्षै गर्नुभयो श्रमदान होइन, साथीहरू भयो, हट टु हट कनेक्ट पनि भयो होला।
हजुर, लगभग 3 वर्ष जति गरेँ। र साथीहरू पनि अब यस्तो खालको साथीहरू भए कि कतिपय चाहिँ होइन, सबैलाई चाहिँ एउटै उसमा नदाजौँ।
कहिलेकाहीँ कता कता मन
अझै पनि अभियानमा जोडिएको साथीहरू हुनुहुन्छ मसँग चाहिँ तपाईँको उहाँले इनबक्स गरिरहनु भएको हुन्छ, मेसेज, हामी कन्टिन्यू चाहिँ तपाईँको कुराकानीमा छौँ। तर विशेष गरी चाहिँ मलाई चाहिँ कतिपयले, सबै नभए पनि कतिपयले चाहिँ हर्क साम्पाङको नामले मात्र मलाई सपोर्ट गरिरहनु भएको थिएछ क्या। त्यो सम्झिँदा अलिकति दुःख लाग्छ होइन। आज आएर मेयर साहब, हजुर म
इमोसनल चाहिँ कहिले हुनुहुन्न? विगत सम्झेर श्रमदानलाई साथीहरू सम्झेर इमोसनल पनि भइन्छ नि।
होइन इमोसनल हुनु हुँदैन। अब यसरी एउटा नेतृत्व भूमिकामा चाहिँ आइसकेपछि रुने कराउने चिच्याउने हुँदैन, धेरै डिसिप्लिन मेन्टेन गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। र त्यो डिसिप्लिन चाहिँ तपाईँको चाहिँ अब यसरी देखिरहनु भएको होला चिरिच्याट्ट भएर आयो यस्तो हुन्छ भन्ने होइन, यो म्याटर गर्दैन क्या। तपाईँको लुगा लगाइले होइन, तपाईँको चाहिँ तपाईँले कति काम गर्नुहुन्छ के गर्नुहुन्छ भन्ने हुँदैन क्या। मान्छेको व्यवहार र इमान्दारिताले चाहिँ भोलि चाहिँ यसले के गर्नु सक्छ भनेर चाहिँ निर्धारण गर्छ होला भन्छु म।
साँच्चैको पोलिटिसियन हुनुभएछ, यहाँलाई बधाई छ। Thank you.
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद।